धराने दूबो त्यो चाहिँ।
धराने
होला। अनि रामप्रसाद राई आइदिनु होला।
चोटि लगाएको है मैले क्याबिनको पहिलो।
ए दाईको पहिलो। ओहो ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र माैनता क्षेत्रमा चाहिँ
फेरि मैले केटाहरूलाई
यहाँ देख्न सक्नुहुन्छ यो दूबो रोपिएछ। ल
त्यहाँ त त्यो रुखको हाम्रो अनि गेटको रुख छेउमै खन्नु थालेको रहेछ। त्यो भएर मैले त्यो रिङ नबनाऊ भनेर मैले किन भनेको भने रिङमा के अरे त्यो बिङले चाहिँ बिङमा गाडीको लोड पर्छ, अनि त्यो पिलरको मुनि छ, अनि त्यो लोड त पिलरमा गएर एट्याच भएको छ नि।
र आज चाहिँ निकै लामो समयपछि यहाँ दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ। त्यसै गरी रामदाई
अनि
नमस्कार। नमस्कार दाजु। ल नमस्कार, निकै दिनपछि अध्यक्षज्यू नमस्कार है, धेरै दिनपछि भेटघाट।
नमस्कार हजुर, नमस्कार। धेरै दिनपछि भेटघाट भयो।
ओहो दूबो हो कि के हो भित्तामा?
दूबो चाइनिज दूबो ऊ ती 2000 पिस मात्रै ल्याउने, त्यहाँभन्दा थोर पनि नल्याउने धेरै पनि नल्याउने भन्यो रे मगाउँदाखेरि।
ओहो ल
अनि हाम्रो दिदीबहिनीलाई एक भन्दाखेरि चट सबै दिदीबहिनीले घर लौरोबाट ल्याए दूबो। उतापट्टि हेर्नु न, उता
तल्लोपट्टि।
तल्लोपट्टि त्यहाँ रोप्यौँ।
ओहो ल तल्लोपट्टि पनि भर्खरै रोप्नु भएको रहेछ।
अनि यहाँ पनि दूबो त एक भन्दै ल्याइहाल्यो केटीहरूले, हाम्रा दिदीबहिनी।
अहिले यो दूबो रोपिसक्नु भएको नि
हजुर, त्यहाँनिर रोपिसक्यौँ चौरी दूबो। यहाँ चाहिँ चाइनिज दूबो गिरिङ बुद्धको अनुहार। हजुर
दुई दिन, हिजो र आजमा चाहिँ यो धुपी, पेन्सिल धुपी पनि रोपिसक्नु भएछ।
हजुर हजुर
त्यसै गरी चाइनिज दूबो अनि तल्लोपट्टि अर्कै छ है, दुई खाले रोप्नु भएको छ।
हजुर, दुई खाले। अनि यतापट्टि अर्को फेरि, यतापट्टि चाहिँ लोकल हाम्रो धराने दूबो त्यो चाहिँ
अब धराने दूबो पनि रोपिँदैछ।
धराने दूबो यता।
ल अहिले चाहिँ यहाँ सहयोग आएको छ।
हजुर,
अध्यक्षज्यूसँग फेरि पनि हामी जोडिनेछौँ। ल यसरी माैनता क्षेत्रमा चाहिँ दर्शक महानुभाव तीव्र गतिमा काम हुँदैछ। मैले यो ग्रिन बुद्धको पछाडि ढुङ्गा टाँस्दै गर्दा टेक्दैसँग कुराकानी गरेको थिएँ भने
ल सम्पूर्णमा नमस्कार छ यस दिदी समूहबाट। संसारभरि रहनुभएका ए ल हुन्छ, संसारबाट हामीलाई सहयोग आउने क्रम जारी छ।
यहाँ थिचिदिउँ त यहाँ।
आज पनि हामीलाई थुप्रै सहयोगहरू आउनु छ। 91, 92, 93, 94 नम्बरसम्म चाहिँ हाम्रो दिदीको के अरे उहाँको पहलमा, दिदीको पहलमा आएको रकमहरू यसरी क्यामेरा नि घुम्छ, क्यामेरा घुम्छ। दिदीको पहलमा 94सम्म आएको रहेछ। जम्मा आज 91 नम्बरमा हुनुहुन्छ सुभद्रा राई, 100 पाउन्ड पठाउनु भएको छ। धरान 18, देवीस्थान मार्ग, हाल युके बाट चाहिँ जम्मा 16,890 हुँदो रहेछ 100 पाउन्डको है। उहाँलाई नि ताली दिउँ होला है। त्यसै गरी 92 नम्बर हुन्छ माया राई, 100 पाउन्ड उहाँलाई पनि, धरान 11, न्यु रोड लाइन, हाल युके, सहयोग रकम 16,890, ताली उहाँलाई पनि। 93 नम्बरमा हुन्छ गङ्गा राई, 100 पाउन्ड, धरान 15, एभरेस्ट लाइन, हाल युके, उहाँबाट पनि 16,890। र 94 नम्बरमा हुनुहुन्छ मनकुमारी र भावना गुरुङ, तरहरा इटरी, हाल युके बाट हुनुहुन्छ, उहाँबाट पनि 8,445, 25 25 गरेर 50 पाउन्ड उहाँलाई नि ताली। त्यहाँ धरानभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी पाँचजना को चाहिँ पाँचजना होइन, 1 2 3 4 5जना, दुईजना गरेर पाँचजनाको चाहिँ 59,115 रुपियाँ आएको रहेछ। यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरेर म अनुरोध गर्दछु। त्यसै गरी 95 नम्बरमा छ कृष्णमाया राई, धरान 15, हाल हङकङ, सहयोग रकम रु 10,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि उहाँले जम्मा 17,700 पठाउनु भएको छ र त्यसमा 7,700 चाहिँ रामप्रसाद राई दाजुलाई पेट्रोल लगाउने भनेर दिनुभएको रहेछ।
इन्जिनियर रामले त्यो कहाँ छ रामप्रसाद राई
ल
दाजु भरे पेट्रोल हाल्नुपर्छ है दाइ।
रामप्रसाद राई कहाँ हुनुहुन्छ, उपस्थित भइदिनु होला।
दाजु पेट्रोल हाल्नुपर्छ है।
अनि 10,000 चाहिँ माैनता क्षेत्रलाई दिनु भन्नुभएको रहेछ। ल अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु होला।
यो चाहिँ 10,000 रुपियाँ माैनता क्षेत्रको लागि।
अनि रामप्रसाद राई आइदिनु होला।
खै खै
मै पऱ्यो भन्नु
ए
7,700 ल।
गाडीमा हिँड्न छोड्नुभएको छ त।
हजुर हजुर ऋषि। ए ल ल ल ल ल धेरै धेरै धन्यवाद छ।
जान्दै हौ, पैदल मात्रै हिँड्नुहुन्छ।
अब यसरी यी पसिना पसिना भएर काम गर्नु मन लाग्छ झन्।
दाजु पेट्रोल हाल्नुपर्छ
अनि यति नै हो हाम्रो। ए अझै छ।
भरे पेट्रोल।
अनि मनराज राई विवश माइला, विवश माइला कता हुनुहुन्छ? माइलाले के अरे माइलाले त गाउँ छोडेर सहर आउनु भएको छ अरे, उपस्थित भइदिनु होला।
ताली
अलि
यहाँ मेरो पैसाले बचाउनु भएन,
5005, 5005।
ओहो
हराइदिइहाल्यो।
ल ल अहिले विवश माइला भन्दा पनि राई माइला चर्चित छ।
दाजु पनि माइलै हो कि?
माइलै हुनुहुन्छ
माइलाई
ए
अहिले माइलाको धेरै चर्चा छ।
गाउँ छोडेर
तपाईँलाई धेरै धन्यवाद, आएर श्रम पनि गरिदिनुहुन्छ नि त है।
विवश राई माइला भन्ने बेला
बुढाबुढीले दुईजनाले नै श्रम।
अनि अर्को हुनुहुन्छ विमला राई पुमा, खोटाङ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 1 पैयाटार, सहयोग रकम रु 5005 छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँ
ए उहाँ हुनुहुन्छ। लु ल अब सम्पूर्ण दाताहरूलाई, श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ होइन।
यत्रो पैसा
यसरी यो जुन अहिले श्रमशक्ति पार्क क्षेत्रभित्र बनेको हरेक संरचना अथवा हर्कन सम्पर्क अभियानमा बनेको हरेक संरचनामा चाहिँ दाताजीहरूको हरेक होइन इँटामा, हरेक ढुङ्गामा, हरेक कण कणमा, बालुवामा तपाईँहरूको लगानी छ। त्यसै गरी हाम्रो दिदीबहिनीहरूको पसिनाले त्यसलाई भिजाएर सिमेन्टको रूपमा कङ्क्रिट गरेर हामीले संरचना बनाएको छौँ। त्यो पसिना चाहिँ बगाउने चाहिँ हाम्रो दिदीबहिनीहरू हुन्छ होइन। दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको
आफैलाई ताली,
यो हाम्रो धरानमा जुन हिसाबले अहिले हामी एकजुट भएर काम गरिरहेको छौँ, यो क्रमशः रहनेछ। अझै कालान्तरसम्म यो हामी सहकार्य गर्नेछौँ। अझै थुप्रै धरानमा हामीले थुप्रै निर्माण गर्नुपर्नेछ र धरानलाई साँच्चै नै नेपालकै नमुना सहर बनाउनुको लागि हामी जुटेको हौँ होइन। हामी फुट्नलाई होइन, हामीलाई जुट्नलाई हामीले प्रयास गरेका छौँ र अरूलाई पनि जुट्नको लागि आग्रह गरिरहेको छौँ। भन्दै सम्पूर्ण श्रमदाता र दाताहरूलाई हाम्रो अध्यक्षज्यूबाट केही यसो आशिषहरू
आशिष अब यस्तो हो, अब आशिष र बात त हुने अरू के दिनु सक्छौँ हामी त।
दिनुहोला।
धेरै धेरै धन्यवाद। युके, हङकङ, विदेशमा बसेर नि धरानमा अब मनमुटुमा सजाएर रहेछ, हाम्रो धरानमा पनि यस्तो काम गर्दैछ भनेर हाम्रो काम हेरेर तपाईँहरूले यत्रो पैसा पठाइदिनुहुन्छ, कति खुसी लाग्छ, खुसी खुसीमा नै छैन। यत्रो दिदीबहिनी, देवी दिदीबहिनीले सम्पूर्ण पैसा दिने दाताहरूलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छ। हाम्रो सबै दिदीबहिनी सबै आशीर्वाद तपाईँलाई लागोस् होइन। अब जे जस्तै भए तापनि हामीले यहाँ काम गरेर हाम्रो श्रम छ, उहाँ तपाईँहरूले यत्रो यत्रो पैसाको बिटाले श्रम गर्नुहुन्छ, कति खुसी लाग्छ होइन। यी मेरो यी ठेला हेर्नु, यस्तो अब यहाँ 72 वर्षको मान्छेले ठेला उठी उठी काम गर्छु म, अनि तपाईँहरूले यी पैसा दिनुहुन्छ, यो ठेलाले ए मलाई खुसी, यो ठेलाको कुनै काम छैन, यी यत्रो पैसाले मेरो काम गर्छु होइन।
सबै दुःख बिर्सिन्छ।
तपाईँहरूको चाराना पैसा खेरो जाने छैन र हामी कुनै तलमाथि गर्ने छैनौँ। हामी एकदम ऊ नै लाउँछौँ, हामी काममै लाउँछौँ, श्रमदानमा लाउँछौँ, तर हामी कहिल्यै चाराना पैसा तलमाथि गर्दैनौँ। तपाईँहरूलाई धेरै धेरै सुनिमा पारुहाङले धेरै धेरै आशीर्वाद दिउन्, फुली फलिराखुन्, सुख शान्ति रहून् होइन।
त्यही हो मेरोबाट चाहिँ। र यहाँ गाउँ छोडेर जाने माइलालाई पनि धेरै धेरै धन्यवाद। दुईजना बुढाबुढीले श्रमदान गर्नुहुन्छ, पैसा पनि ल्याएर दिनुहुन्छ, धेरै धेरै धन्यवाद। फेरि पनि दिउन् होइन।
सम्पूर्णलाई धन्यवाद।
सम्पूर्णलाई धन्यवाद। यति कति खुसी लाग्छ, कति खुसीको सीमा नै छैन, यत्रो तपाईँहरूले यत्रो सहयोग गर्नुहुन्छ। र मिडिया साहबहरूलाई नै मेरो धेरै धेरै हृदयदेखि नै मेरो नमस्कार। तपाईँहरूले गर्दा नै कुना कुना पुऱ्याइदिनुहुन्छ र यसरी सहयोग आउँछ, दाताहरूले सहयोग दिनुहुन्छ। नभए हाम्रो बोले के झारपातले सुन्दैन। तपाईँहरूले लगेर नै, तपाईँहरूले पुऱ्याएर नै यहाँ यसरी पैसा आउँछ, खुसी लाग्छ। तपाईँहरूले त्यति पुऱ्याइदिनु होला। अझै पनि हाम्रो त अझै काम त सकेकै छैन। अब यो उँधो बाटो आउने, यता जाने, अनि के यता यी टायर मार्बल यहाँ पुगे पुग्ने टायर मार्बल यहाँ फला हान्नुपर्ने छ, फेरि देखाउनु पर्ने छ जम गरेर। मैले त्यो गर्छु भनेको छु, सबैलाई खुसीले खुसीले त्यसो गर्छु भनेको छु मैले।
अब त झन् झन्डै हाराहारी पुग्नु आँट्यो होला।
हाराहारी चाहिँ भइसक्यो। अब दुई बल्टो चाहिँ हान्नुपर्ने छ फलाम। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, पैसा दिनेहरूलाई होइन। कति दुःख गरेर तपाईँहरूले कति दुःख गरेर धेर भएर दिएको होइन, कति दुःख गरेर दिनुभएको पैसा, धेरै खुसी लाग्छ। मेयर हर्क साम्पाङ नगरपिताज्यूको अभियानमा धेरै खुसी लाग्छ। हामीले पनि अवसर पाउँछ र अवसर पाइरहेका छौँ र हामीले धरान बनाउनुको लागि केही पहिलाहरू चाल्दैछौँ र धरानको यति ठाउँ पनि बनाएको छैन, अझै कति बनाउँछौँ। अर्को कार्यकाल पनि हाम्रो मेयर साहबलाई चाहिँ धरानमै नै मेयरै बनाउने हाम्रो विचार छ। र त्यहाँबाट चाहिँ अनि यहाँको अब यो अधुरो रहन्छ, यो बनाइसकेपछि त्यहाँबाट चाहिँ अनि माथि
धरान फरक छैन,
धरानबाट जान्छ गाउँ माइला
फरक छैन,
माथि माथि भनेको नेपाल।
माथि काठमाडौँमा ठुलो
माथि गयो भने फरक छैन।
सिंहदरबारमा,
10 वर्ष यहाँ एकजना गर्नुभयो, यहाँ
प्रधानमन्त्री बनाउने विचार छ।
सिंहदरबार।
गरिसक्नु भयो भने त्यहाँदेखि केन्द्रमा, त्यहाँबाट केन्द्रमा।
त्यही नै हजुर, त्यही नै हजुर, ठुलो अब उहाँ ठुलो नेता बनाउने विचार छ। जस्तै अब ठुलो मान्छे भनेको अब उहाँले धरान हेरेको छ, धरानबाट अब जिल्ला हेर्छ अनि अञ्चल हेर्ने चाहिँ हाम्रो हेराउने चाहिँ विचार छ हाम्रो मेयरज्यूलाई।
दाइ बोल्नुहुन्छ होला।
यो 700 चाहिँ दिदीबहिनीहरूलाई मही खानलाई
ल
चौकी
ठ्याक्क निस्क्यो कि अनि
छुट्टाएर हामीलाई मही खाने।
दाजुहरूले केही भन्ने हो कि?
होइन, धन्यवाद छ हाम्रो राम दाजुलाई पनि है, दिदीहरूलाई अलिकति छुट्याइदिनु भयो होइन, त्यसको लागि
राम भाइलाई पनि मही खानुलाई, मही खानु
मै खानालाई दिदीलाई मात्रै
धेरैभन्दा धेरै। अनि आज चाहिँ हाम्रो यहाँको उपाध्यक्ष नाना पार्वती राई र हाम्रो नाना कमला राईलाई पनि धेरैभन्दा धेरै धन्यवाद है। उहाँहरूलाई पनि धेरै सहयोग मागेर होइन,
सहयोग मागेर ल्याउनुहुन्छ जहिले पनि।
क्लासमेट होइन, क्लासमेटदेखि लिएर आफ्नो दाजुभाइ, भाइहरू, दाजुहरू, दिदीहरूदेखि लिएर आफू चिनेको जतिलाई चाहिँ जहिले पनि सहयोग मागेर ल्याइदिनुहुन्छ क्या।
त्यहाँ चाहिँ कति
झाँक्रीदहमा पनि ल्याउनु भएको छ होइन, यहाँ पनि उहाँहरूलाई चाहिँ रोज गार्डनमा पनि ल्याउनु भएको थियो होइन, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है।
जहाँसुकै ल्याउनुहुन्छ उहाँले, धेरै धेरै धन्यवाद। उहाँको आफन्तहरू जहाँ पनि छोड्नु भएको छैन पक्रेर होइन। ल है हामी गर्दैछौँ, त्यहाँनिर अलिकति तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने एउटा होइन एउटा आह्वान गर्नुहुन्छ उहाँले र मान्नु पनि हुन्छ। उहाँको बोली पनि बिर्छ, आफन्त नि छ, खुसी लाग्छ उहाँहरूले त्यसो गर्नुभएको, कति हामीलाई गरिराख्नु भएको छ।
लु।
यता दाइ बोल्नुहुन्छ।
त्यसो भएदेखि म दुई शब्द राख्ने अनुमति मागेँ है त मेरो तर्फबाट।
ए ल हुन्छ हजुर।
लु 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 माइला गाउँ छोडेर नजानु,
र म विवश माइला गाउँ छोडेको छुइनँ है, यहीँ
गाउँ छोडेर आइसक्नु भयो।
र दिदीबहिनीहरूसँगै म जोडेर अनि सधैँ जसो चाहिँ प्रायः
म फेरि
मेरो यहाँ छ अहिले
म श्रम पनि गरिराखेकै छु। अब हिजो हामीले माता पिता अब पञ्चनाममा भनौँ होइन, त्यो डोनेसन पनि दिदीबहिनीहरूको सहयोगलाई होइन, अब अभियानलाई अब केही सहयोग पुगोस् भन्ने हेतुले मैले एउटा मेरो घरको खुत्रुके फुटाएको ल्याएको छु।
भिडियो गरिरहेको छु। ए।
आज दिदीबहिनी सहयोगको लागि लिएर दिएको है, अन्य त केही पनि छैन।
तिमी अब फुटायो कि खुर्कुटे फुटायो?
र भोलि पर्सि यहाँनिर दिदीबहिनीहरूले अब सबैले यहाँ उहाँहरूको शिलामा नाम हुन्छ। म त अब श्रम त मैले गरिराखेकै छु होइन, तर मेरो नाम हुँदैन त्यहाँ, छोरा मान्छेको माइलाको लेख्नु मिल्दैन भनेर।
हजुर माइलाको हुन्छ हुन्छ, अब माइलाको हुन्छ
अनि त्यही भएर चाहिँ मैले त्यो त्यही भएर पनि त्यो 5000 डोनेट गरेको है भन्ने कुरो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
हुन्छ, ए माइलाको हुन्छ,
र माइला बाउ यस्तै छ, माइला विवश माइला यस्तै छु, अलिअलि म कहिले कहिले रेलस्टा पनि गर्छु।
ए माइला
दिदीबहिनीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू माइन्ड नगरिदिनु होला होइन।
गरेको छैन, गरेको छैन, माइन्ड गर्नु हौ होइन।
के मेरो अलिकति त्यस्तै खालको स्वभाव छ होइन, म यस्तै छु।
हुन्छ त,
अनि त्यही भन्दाखेरि तपाईँहरूले पनि स्वीकार गरिदिनु होला भनेर भन्न चाहन्छु।
यहाँ भन्दा चाहिँ कस्तो चाहिँ हुन्छ
त्यति नै मेरो
होइन, माइलो चाहिँ भन्न अलिकति गीतमा पनि अप्ठ्यारो हुँदा कि साइला दाई भन्न चाहिँ गीत चाहिँ राम्रो हुँदो रहेछ।
त्यही भनेको होइन। माइला चाहिँ अलिक अप्ठ्यारो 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 हुँदो रहेछ।
त्यो माइलालाई चाहिँ अप्ठ्यारो हुन्छ न, गीत गाइदिइहाल्थेँ। जेठ छोरा उजी आएन, साइलाको चाहिँ धेरै चर्चा छ है।
दर्शक महानुभाव, अहिले चाहिँ विशेष गरी यहाँ सहयोग अहिले दाताहरूबाट सहयोग यहाँ,
मेडिया साथी नमस्कार। हाम्रो तर्फबाट तपाईँहरूले धेरै तपाईँहरूले नि श्रम गर्नुभएको छ।
सबभन्दा त उहाँहरूले त एकदम पुऱ्याइदिनु भयो।
दाइ
अन्त तपाईँहरूबाट नै जे हुनु छ तपाईँहरूबाट नै हो हुनु त।
धन्यवाद। यसरी अहिले सहयोग आएर सहयोग कहाँ कहाँबाट आयो भनेर पनि देखाएँ दर्शक महानुभाव। र यसै यो माैनता क्षेत्रमा तीव्र गतिमा काम भइरहेको छ। र दर्शक महानुभाव, यहाँ चाइनिज दुबो प्लस पेन्सिल धुपी रोपिसकिएको छ भने यहाँ चाहिँ अहिले यो माैनता क्षेत्रको संरक्षणको लागि चाहिँ ग्याबिङवाल लगाउने काम पनि भइरहेको छ। त्यसै गरी यहाँ चाहिँ यो तिरपाल टाँगेर पानी झरी नभनी दिदीबहिनीहरू यसरी काममा लाग्नु भएको छ। म यो ग्याबिङवाल लाउँदै हुनुहुन्छ यहाँ जाँदैछु। दाईहरू हुनुहुन्छ, विशेष गरी धेरै सहयोग गर्नुहुन्छ दिदीबहिनीहरूलाई। नमस्कार विष्णु यता दाई नमस्कार, सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
एकचोटि नमस्ते। ल यहाँ दाई तल सहयोग दिएर पनि यहाँ आइसक्नु भएको छ।
तिमी के गर्दैछौ? लानु
र यो ग्याबिङवालको काम दाई, यो हाम्रो यो माैनता क्षेत्रको संरक्षणको लागि हो।
ज्यू ज्यू। तर यस्तो है, यहाँ सुन हो, यो चाहिँ तर नि फर्स्टचोटि लगाएको है मैले क्याबिन चाहिँ, पहिलो हो।
ए दाईको पहिलो, ओहो ल यहाँ दिदीबहिनीहरूसँग त कम्पिटिसन पो भयो त दाई।
त्यही त होइन, कम्पिटिसन भन्दा पनि सघाइदिएको मराहरूलाई
मोराहरूलाई सघाइदिनु भएको दाईले।
सघाइदिएको, के गर्नु, फर्स्ट टाइम हो यो।
यसरी फर्स्ट टाइम दाईको ग्याबिङवाल, तर यहाँ हामीले देख्दा चाहिँ एकदमै मिलाएरै लाउँदै हुनुहुन्छ। यो श्रमदानमा धाउँदा धाउँदाको,
होइन, माथि जुत्ताले केही पनि हुँदैन।
ओहो खुट्टा खुट्टा यहाँ खुट्टामा त नहान्नु है अरे। यहाँ दिदीबहिनीले सहयोग गर्दै हुनुहुन्छ भने दाईले ग्याबिङवाल लाउँदै हुनुहुन्छ। श्रमदानमा चाहिँ यो विशेष गरी धेरैभन्दा धेरै ग्याबिङवालको काम भएर पनि होला यहाँ अनुभव भनौँ।
यो फुटाउने फेरि मै हो है।
यसरी
फुटाउँछु म।
यसरी दिदीबहिनीहरूले ढुङ्गा ओसार दिँदै हुनुहुन्छ भने दाईहरू ग्याबिङमा ढुङ्गा भर्दै हुनुहुन्छ। र यहाँ विष्णु दिदी पनि हुनुहुन्छ भने यता दिदीबहिनीहरू धेरै हुनुहुन्छ, दाईहरू दुईजना मात्रै होइन।
हाम्रो माइतीको एकदमै खाँचो छ,
माइतीहरू चाहिँ एकदमै लोप हुनुभएछ है।
एकदमै। सबै विदेशी, राई महिला त्यतिकै विदेश गएको।
ओहो त्यो गीतले भनेको चाहिँ है ठ्याक्कै हो, सबै नै गाउँ छोडेर गएपछि यहाँ दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। यो ग्याबिङवालको काम चाहिँ आजबाटै हो सुरु,
दिदी लाउनु मैले फर्स्टचोटि लगाएको यो जिन्दगीमा।
आजबाटै। र कतिवटा तिनवटा ग्याबिङवाल हो, ग्याबिङ
खै त अनुहार परेको ढुङ्गा भेटिएन।
3 पिस छ। यो चाहिँ माैनता क्षेत्रतर्फ चाहिँ यो यहाँबाट माटो बगेर जाने
लाई चाहिँ रोकेको।
रोक्नलाई होइन, रोक्नलाई चाहिँ अहिले धमाधम काम भइरहेको छ। यो तिनवटा नै आज भोलि सकिन्छ,
हेरौँ अब,
आज त सकिँदैन होला है।
मेन पावर धेरै छ।
सानो खाले ढुङ्गा टिपौँ,
मेन पावर त धेरै हुनुहुन्छ, तर यो ढुङ्गा माटोको काम एकदम थकान हुन्छ होइन, त्यही भएर धेरै चाहिँ एकैचोटि गर्न सकिँदैन होला।
दिनुहोस्, मसिनो पनि हुन्छ भनेर
र यता दाईको चाहिँ पहिलो ग्याबिङ वालको अनुभव लाउने काम, र विष्णु दिदीहरू पनि यता कम हुनुहुन्न होइन, यता दिदीबहिनीहरूले पनि मिलाउँदै लगाइदिँदै हुनुहुन्छ
सिकिसके अब
है। यो चाहिँ
सिकिसकेन। दिदीबहिनीले चाहिँ सिकाउँदैछन् नि हामीलाई।
ओहो दाजुभाइलाई चाहिँ दिदीबहिनीले
भन्नु पो भएको छैन होइन।
ल
कुरा त्यसो हो है, कुरा त्यसो।
कुरा त्यसो।
र
छोरी चेलीहरूले के गर्दैन रहेछ भन्ने कुरो त्यहाँबाट थाहा भयो।
यहाँबाट है एकदमै यहाँ धरानको दिदीबहिनीहरूलाई चाहिँ सबैले नै सम्मान गर्नुहुन्छ र उहाँहरूको मेहनतलाई देखेर नै दाताहरूले पनि सहयोग गर्नुहुन्छ। दिदीबहिनीहरूले जता हात हाल्नुहुन्छ त्यता सफल पनि हुनुहुन्छ। यसरी श्रमदानबाट नै दिदीबहिनीहरूले ग्याबिनवाल लाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, यो जानकारी दिँदै म चाहिँ माैनता क्षेत्रमा रोपिएको दूबो देखाउँछु र यसरी तीव्र गतिमा काम भइरहेको छ भनेर पनि जानकारी दिन चाहेँ। र यो दूबो चाहिँ यहाँ रोपिएको छ। यसले चाहिँ माटो बग्नलाई पनि रोक्छ भन्ने कुरा छ। हेरौँ। ओहो ल, दिदीबहिनीहरूले चाहिँ चाहनुभयो कि त गरि नै हाल्नुहुन्छ, सकि नै हाल्नुहुन्छ। ल यस्तो बनेको छ यो भित्ता भनेर देखाएँ दर्शक महानुभाव। र अहिले ग्रिन बुद्धको टाउको त्यो बनाएको टाउकोमा चाहिँ फर्मा खोलिएर अहिले छोपिएको छ, अहिले ओपन हुँदैन। र यसरी तीव्र गतिमा काम भइरहेको छ माैनता क्षेत्रमा। धेरैभन्दा धेरै काम भइसकेको छ र सहयोग पनि आयो। र दर्शक महानुभाव, आज चाहिँ मैले विशेष गरी छोटो मिठो काम देखाएँ, सहयोग पनि देखाएँ। यहाँ धमाधम काम भइरहेको छ, अब निरन्तरै हुन्छ होला। यहाँ यसरी घाम पानी नभनी दिदीबहिनीहरू खटिँदै हुनुहुन्छ र भोलिको दिनमा पनि थप जानकारी दिनको लागि आउने नै छु। आज चाहिँ यति नै जानकारी दिएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।